हामीले इसेवाको भेरिफाई गर्न खोजिरहेको थियो होइन। कहाँ खोज्ने रे इसेवाको लागि? eSewa for eSewa API for developers होइन त, होइन भने developer.esewa.com.np छ कि होइन वेबसाइटको नाम, developer.esewa.com.np। ल हुन्छ, हामी भर्जन 2 युज गर्छौँ है। हामी कहाँसम्म पुगेको थियो भन्दाखेरि यो सेक्रेट पनि राखेको थियो, यो पनि बनाइसक्यो, यो फङ्सन पछाडिको, अनि यो फर्म पनि बनाइसक्यो। हामीले के गर्नुपर्ने थियो भन्दाखेरि फर्ममा एउटा काम चाहिँ बिगारेको थियो, त्यति हो। हाम्रो यो सिग्नेचर चाहिँ मिस के अरे म्याच भएन भनेर आएको थियो। त्यो हुनुको रिजनको पछाडि चाहिँ एउटा इरोर रहेछ हाम्रो, इरोर भन्दा नि एउटा मिस्टेक। यहाँ चाहिँ डाटा डट एमाउन्ट लेखाएको छ होइन, माथिको इनपुट टाइप नेम एमाउन्टमा होइन, तलपट्टि टोटल एमाउन्ट छ नि होइन, टोटल एमाउन्ट चाहिँ डेटा डट एमाउन्ट होइन, यहाँ टोटल एमाउन्ट हो है। Value is equal to data dot total underscore amount, त्यति मात्रै फरक छ। त्यही मिक्स पछाडि चाहिँ फङ्सनमा चाहिँ केही पनि मिक्स के अरे इरोर छैन है। लेख्न चाहिँ यो टाइप इरोर चाहिँ भएछ। ल डेटा डट टोटल एमाउन्ट ल्यायो, टोटल एमाउन्ट लेख्यो, यहाँसम्म आइग्यो, किन आइएन? दुई दिन त बिदा थियो त, मजाले रातभरि दिनभरि हेर्नु मिल्थ्यो।
11सम्म मात्रै थियो त्यहाँ। अहिले 13 कि
भयो डेटा डट टोटल एमाउन्ट भयो। गएर कार्टमा गएर हेर्ने, कार्टको आइकन साइकन बनाएर खोल्ने गराएको छ होला। कार्टमा गएर ई सेवा चुज गरेर त खुल्छ खुल्दैन। प्राइस चाहिँ थोरै हुनुपर्छ है, मैले पहिले भनिसकेको छु, त्यो 1000 2000 मात्रै राख, धेरै नराख यसलाई चाहिँ। कार्ट होइन, यहाँ कार्टको आइकन चाहिँ राखेँ, यहाँ कार्टमा क्लिक गर्दाखेरि यो देखिनु पऱ्यो होइन। बाई now गरौँ, क्वान्टिटी 1 राखेँ मैले, कन्ट्याक्ट नम्बर राखेँ होइन, address, payment method, eSewa, cash on delivery त काम गर्छ, चेक गर्नु पर्दैन त्यो। आइडी इक्वल टु 6, ल you're being redirect to eSewa, please wait भनेको छ। ल बुकिङ आइडी खोल्यो भने त इसेवाको पुरै चेन्ज भएको छ अहिले युआई चाहिँ। इसेवा आइडी कति थियो भन्दाखेरि यहीँबाट कपी गर्ने हो, यो हाम्रो नम्बर राख्ने होइन यहाँ यसलाई। यहाँ छ नि 981सम्म छ होइन, यो 1 राख्ने हुन्छ 2 राख्ने हुन्छ है, मैले 2 राखेँ। ल पासवर्ड चाहिँ Nepal@123 छ, NEPAL@123, Nepal@123 छ। एमपिन राख्ने हुन्छ 1122, अनि I'm not a रोबोटमा क्लिक गर्ने। के यो लगइनको त एक्टिभै हुँदैन त,
यति नै हो है, यति नै हो।
लगइन त गर्नु पाउनु पऱ्यो नि। है ट्राई गरौँ है, के भन्छ यसले। यस्तै हो अब लोकल होस्टबाट युज गरेपछि बेला बेलामा टेर्दैन हाम्रो सिस्टमले। ल NEPAL@123, I'm not a robot. के हो यो? यो खुले छैन यो साइट नै, नेट चलेको छैन मेरो, एकछिन है, नेटले धोका दिएको हुनसक्छ, तर नेटले धोका दिएर यसो नआउनु पर्ने हो। अरूको खुलेको छैन, के छ? यो अरूको नेटै चलेको छैन यो। यो त ठिकै रहेछ त। रिप्रेजेन्टिङ your screen. यताबाट ट्राई गरौँ न, यहाँ पे विथ इसेवा यसबाट ट्राई गरौँ न, यसबाट खुलेको छैन यो। डाउनलोड गर्नु ट्राई गरेको यही त हो नि होइन। क्या है यो त यतिकै नै खोल्नु पर्ने त, खोलेन यो झन्। पेलोड सिग्नेचर त्यहीँबाट मिक्स छ। अब यो डेभलपमेन्टको भएर काम बेला बेला गर्दैन, यस्तै हुन्छ प्रब्लम चाहिँ, बुझ्यौ नि।
Nepal@123। अब काम गऱ्यो भने ठिकै छ, गरेन भने चलाएन। यो उसैको प्रब्लम हो, यो यताबाट होइन यो, किनकि यो क्लिक गरेपछि यो त एक्टिभ हुनु पऱ्यो नि यहाँ त होइन। यहाँबाट खोलेको छ नि, यो पे विथ इसेवा गर्दा एरर आएर फेरि इनभ्यालिड पेलोड मिस्टेक छ यो। ठिक छ, यहाँसम्म ठिक छ। यो खुलेको छ भने यहाँबाट पेमेन्ट गर्न चाहिँ मिल्छ, यहाँबाट खोलिसकेपछि है।
यो भ्युजमा पनि छ, भ्युजमा।
भिएमा चाहिँ किन जानु पऱ्यो अहिले?
ए, अलिकति तल छ। डच के रहेछ।
सेवा सेवा भयो,
यतिसम्म खोल्यो।
यो मिलेन यहाँ क्वेरी पठाएको, भेरिफिकेसन एक्सपायर्ड। म फेरि सुरुदेखि गर्छु त्यो सेसन टाइम आउट अर्डर, ल अर्डर now
payment success भएछ मेरो।
भयो। यो खोलेपछि त पेमेन्ट सक्सेस हुन्छ, त्यसपछि रिडाइरेक्ट गर्ने कहाँ हो भन्ने मात्रै हो त्यसपछि है।
ए, ई सेवा खोले आफै।
कन्ट्रोल भी, पासवर्ड Nepal@123, I am not a robot. यो नि एक्टिभ हुँदैन त,
लगइन
why this? ठिक छ, यो लगइन भयो भने चाहिँ पेमेन्ट गर्न मिल्छ है, भएन भने चाहिँ पेमेन्ट गर्न मिलेन होइन। यहाँसम्म आएपछि लगइन गर्ने पेमेन्ट गर्ने हो। यो मेरोमा काम चाहिँ गरेन, फेरि गरौँ। यो कस्तो आउँछ देखाउँ भनेर खुल्दै खुल्दैन। ल फेरि यहाँ झन् खोल्यो, यसमा चाहिँ लगइन गर्न मिल्छ मिल्दैन हेरौँ है। बाई डिफल्ट पेमेन्ट 100 देखिरहेको छ होइन, मैले कपी पेस्ट गरेर नआएको थियो। पासवर्ड के छ Nepal@13, I'm not robot. यहाँ क्लिक गर्दाखेरि यो एक्टिभ त हुनुपर्ने हो, भएन, मेरोमा काम गरिरहेको छैन यसले। ठिक छ, यो डेभलपमेन्ट मोडको भएको भएर यो कुनै बेला चाहिँ काम नगर्न सक्छ, तर कुनै कसैकोमा गरिरहेको पनि हुनसक्छ यसले। ल यसपछि चाहिँ के गरौँ भन्दा यसपछि पेमेन्ट त हुन्छ, पेमेन्ट भएपछि चाहिँ भेरिफाई गरिदिउँ है। भनेको पेमेन्ट भइसक्यो भनेपछि त हाम्रो डाटाबेसमा त्यही अनुसार चेन्ज हुनु पऱ्यो नि अब त होइन। त्यसलाई के लेख्यो त यहाँ इम्पोर्ट जेसन गरौँ। जेसन भनेको के हो थाहा छ?
यो सबै त्यसमा
के राख्नु त @login required. ल def eSewa underscore verify के राखौँ त, एउटा रिक्वेस्ट राखौँ, एउटा अर्डर आइडी राखौँ, ORDR order underscore ID. अब अर्डर आइडी चाहिँ किन राखेको भन्दा अर्डरको आइडीमा चाहिँ अब पेमेन्ट गरिसकेपछि त पेमेन्ट भयो भनेर हुनु पऱ्यो नि होइन, ट्रु, त्यसको लागि है। अनि कार्ट आइडी किन चाहिएको त भन्दा पेमेन्ट भइसकेपछि कार्टबाट पनि के हुनु पऱ्यो, आइटम चाहिँ डिलिट हुनु पऱ्यो। ल if request dot method है is equal to get, कुनै पनि मेथड छैन भने डाइरेक्ट के हुन्छ, मेथडको नाम गेट। ल डेटा लिउँ पहिला, data is equal to request dot get. यो गेट भनेको ग्लोबल भेरिएबल है, क्यापिटल गेट भनेको, अनि गेट भनेको चाहिँ डाटा लिएको, डेटा नै लिन्छ यसबाट। यो कहाँबाट आउँछ, फर्मबाट आउँछ, यो इसेवा फर्म छ नि त्यहाँबाट लिएको यो डेटा। अनि अर्को के लिउँ त भन्दा डिकोडेड के त अन्डरस्कोर डेटा। डिकोडेड डेटा भनेको के हो, त्यसैलाई डिकोड गर्नु पऱ्यो होइन। किन इन्कोड गरेपछि त केही देखिनेवाला छ डाटा, देखिन्छ? डेटा डट डिकोड है। इन्कोड भनेको युजर रिडेबल फर्मबाट not readable फर्ममा लैजाने, डिकोड भनेको के हुनु पऱ्यो, इन्कोडको डाटालाई चाहिँ डिकोड गरेर त्यसको युजर रिडेबल फर्ममा चेन्ज गर्नु पऱ्यो।
र डाटा डिकोड गरेपछि कस्तो फर्मेटमा आउँछ म देखाउँछु। एकछिन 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 नआत्यौँ। यहाँ छ नि फर्म डाटा भनेर आइगयो नि, एमाउन्ट सबै जेसनमा आइरहेको थियो कि छैन?
JSON
त्यही भएर मैले माथि इम्पोर्ट जेसन गर्नुको रिजन पनि यही हो है, यो फर्मेटमा आउँछ त्यही भएको भएर त्यसलाई रिड त गर्नु पऱ्यो। ल त्यसलाई केमा रिड गरौँ त अब? म्याप डाटा गर्दैछु मैले। जेसनमा चेन्ज गर्नलाई के राख्ने? जेसन डट के हुन्छ? जेसन डाटा रिड गर्नु पऱ्यो भने लोड्स है। कसलाई लोड गर्नु पऱ्यो? डिकोडेड डेटा भनेको जेसन डाटालाई चाहिँ हामीले रिड गर्दैछौँ है। अब चाहिँ के हुन्छ जेसन डाटामा? की र भ्यालु। मलाई सुरुमा के चाहियो भन्दा अर्डर चाहियो। ल के गर्ने? अर्डर डट अब्जेक्ट्स डट के हुन्छ? गेट। आइडी is equal to के राख्नु पऱ्यो? माथि के आइरहेछ? Order ID. त्यसपछि के चाहियो मलाई? कार्ट। के लेखौँ? कार्ट डट अब्जेक्ट्स डट के त? गेट। के चाहियो? ID is equal to cart ID. ल अब के चेक गर्नु पऱ्यो भन्दा हाम्रो स्ट्याटस चाहिँ कम्प्लिट भयो कि भएन चेक गर्नु पऱ्यो है। भनेको पेमेन्ट सक्सेस भयो कि भएन। यहाँ हाम्रो स्ट्याटस भनेर यहाँ देखाउनु पर्ने हो, कता छ एकछिन है, तलै जाउँ। यहाँ छ डिकोडेड रेस्पोन्स के भनेको छ? स्ट्याटस के भनेको छ?
complete
complete. भनेपछि कम्प्लिटको लागि के हुने रहेछ? वर्ड चाहिँ क्यापिटलै हुने रहेछ होइन। ल यो कम्प्लिट भयो कि भएन चेक गर्न मिल्छ। के के हुन्छ भन्दा चेक गर्नको लागि एउटा पेन्डिङ, एउटा कम्प्लिट, एउटा फुल रिफन्ड है, अनि पार्सियल रिफन्ड, एम्बिगुअस भनेको अब त्यो के भयो भयो त्यो है थाहा नभएको होइन एम्बिगुअस, अनि not found, अनि क्यान्सल, अनि सर्भिसेस करेन्टली अनएभाइलेबल। यो सबै चेक गर्न मिल्छ। म चाहिँ एउटा मात्रै गर्छु अहिलेको लागि चाहिँ कम्प्लिटवाला। हाम्रो के हुन्छ त्यहाँ रिफन्ड गर्ने अवस्था छ र छैन नि, सिधै के हुनु पऱ्यो? ल इफ ल कहाँबाट लिनुपर्छ त्यो डाटा? जेसन डाटाबाट लिनु पऱ्यो होइन। जेसन डट लोड्समा म्याप डाटा राखेको छ कि छैन भनेपछि के लेख? म्याप डाटा डट के गर्ने? गेट। कसलाई लिनु पऱ्यो? स्ट्याटस। किनकि भ्यालु लिनु छ भने जहिले पनि के राख्ने हो? की राख्ने हो होइन है। मैले की चाहिँ यत्तिकै लेखेको छैन, यो स्ट्याटस त्यही जहाँ मन लाग्यो त्यहीँ लेख्न पाइन्छ भन्ने होला होइन। यो होइन, यो स्पेलिङ ठ्याक्कै योसँग मिलाउनुपर्छ छ है। त्यो स्ट्याटस चेक गर्दैछौँ हामीले। यदि यो स्ट्याटस चाहिँ के छ भने चाहिँ कम्प्लिट होइन, कम्प्लिटको सबै क्यापिटल थियो है वर्ड चाहिँ है। यदि यो कम्प्लिट भयो भने भनेको पेमेन्ट सक्सेस भयो भने अर्डरको पेमेन्ट स्ट्याटस चाहिँ के गरिदिनु पऱ्यो हामीले? के गरिदिनु पऱ्यो? ट्रु। पैसा तिरेको भयो कि भएन यसपछि चाहिँ? अनि अर्डरलाई के गरिदियो? सेभ गरिदियो। नयाँ डाटा त सेभ गरिदिनु पऱ्यो, राखेर मात्रै भएन। अनि कार्डलाई के गरिदियो? भ्यालिड। ल यसपछि त मेसेज राख्ने पठाउने। ल मेसेजेस डट एड मेसेज होइन, रिक्वेस्ट के गर त? मेसेजेस डट के हुन्छ? के गरिदिनु पऱ्यो? पेमेन्ट त्यही होइन आउनुपर्ने। अर्डर सक्सेसफुल विथ पेमेन्ट गरेन हुन्छ जे लेख्नु मैले सक्सेसफुल एफमा पनि दुइटा किन लेखेँ? पेमेन्ट सक्सेसफुल। ल कहाँ पठाउनु पऱ्यो यसलाई? रिटर्न रिडाइरेक्ट केमा त? My order. यही बनाए जस्तो लाग्थ्यो अस्ति, एकचोटि हेरौँ है, म पहिला हेर्छु त्यसपछि गरौँ ल काम। अर्डर फर्म डट एचटिएमएल यो ह्यास क्लिप भइहाल्यो। यतापट्टि पोस्ट अर्डर क्रिएट गरेपछि म पेमेन्ट उसमा के थियो? My order थियो होइन, रिटर्न रिडाइरेक्ट क्यास अन डेलिभरीमा। ठिक छ ल मिल्ला यो रिटर्न रिडाइरेक्ट my order होइन भने चाहिँ केमा जानु पऱ्यो? यसमा। ल मेसेजेस डट के त? एड मेसेज रिक्वेस्ट के हुनु पऱ्यो? एरर के गरौँ? Fail to make a payment.
रिटर्न रिडाइरेक्टै गरिदिउँ है।
यसमा स्ल्यास राख्नु पर्दैन।
भन्यो के छ ल है। यो भेरिफाई गर्न सजिलो छ। भेरिफाई भनेको यदि त्यो सक्सेस भयो भने चाहिँ कहाँ पठाउने भन्ने मात्रै हो, केही पनि होइन है।
यो त कम्प्लिटको भए चाहिँ क्यान्सलको भयो भने के गर्ने?
क्यान्सल गर्ने आफै, क्यान्सल गर्नु मिल्छ त नि डाइरेक्ट।
यस्तै गर्ने हो, यस्तै गर्ने हो।
क्यान्सल गर्ने अप्सन छैन क्या हाम्रोमा छ र क्यान्सल इसीमा क्यान्सल गर्ने अप्सनै छैन। कहाँ गएर क्यान्सल गर्ने हो? कसले पेमेन्ट गरिसकेपछि क्यान्सल गर्ने अप्सनै हुँदैन नि, हुन्छ र? पेमेन्ट गरिसक्यो कसरी क्यान्सल गर्ने मिल्छ र? मिल्दैन नि। मलाई नै त्यो राखेको मात्रै हो। इसेवा चलाउँदा थाहा ख्याल गरेको छैन, सिधै पेमेन्ट मात्रै अप्सन हुन्छ, क्यान्सल गर्ने अप्सन हुन्छ बिचमा।
चलाएकै छैन।
चलाएको छैन, पैसा तिरेको छैन इसेवाबाट कहिले? इसेवा पैसा तिरे जस्तै त हो हामीले नर्मल्ली दराजमा सामान किन्ने, इसेवामा एकाउन्ट खोल्ने, त्यहाँबाट पेमेन्ट गर्ने थाहा भइहाल्छ नि, क्यान्सल गर्न मिल्छ कि मिल्दैन। पेन्डिङ त्यो भनेको क्यान्सल भनेको त अप्सन हुँदैन क्या, छैन इसेवामा। पेमेन्ट गरिसकेपछि सक्यो, कि पेन्डिङ हुनु पऱ्यो कि इरर आउँछ है, सर्भरमै डाउन हुन्छ, त्यति हो। एकचोटि त्यस्तै प्रब्लम आएको थियो, यताबाट पैसा चाहिँ काट्ने, उताबाट रेस्पोन्स चाहिँ केही पनि नआउने। र यसको युआरएल त बनाउनु पऱ्यो होइन, त्यसको लागि के गरौँ त, कहाँ जानु पऱ्यो हामी? URL.py यहाँ गएर एउटा बनाउँ नयाँ, ल पास दिने हो। के लेख्यो त? eSewa VERIFY eSewa verify slash के चाहियो हामीलाई पहिला सुरुमा? अर्डर अन्डरस्कोर आइडी होइन, त्यसपछि कार्ट अन्डरस्कोर आइडी। फङ्सनको नाम के थियो? eSewa verify. ल अब यो युआरएलले कति बेला काम गर्ने त होइन, हो कि होइन? यो युआरएलले कति बेला काम गर्नु पऱ्यो भन्दा जति बेला हाम्रो पेमेन्ट सक्सेस कम्प्लिट हुन्छ। यहाँ सक्सेस होइन, पहिला चाहिँ सक्सेस थियो, त्यही भएर सक्सेस आइरहेको मेरो मुखमा चाहिँ। पहिला चाहिँ सक्सेस भन्ने हुन्थ्यो त्यो स्ट्याटस चेक गर्नको लागि चाहिँ पुरानो मेथडमा चाहिँ। अहिले चाहिँ के छ, कम्प्लिट भन्ने छ। यदि कम्प्लिट भयो भने चाहिँ के गर्ने त, कुन युआरएलले काम गर्ने भन्दा यो युआरएलले काम गर्नु पऱ्यो। र कति बेला काम गर्छ त यो युआरएलले भन्दाखेरि इसेवाको फर्ममा जाऊ, इसेवाको सक्सेस युआरएल भन्ने छ एउटा, देखाएको थियो कतै, कन्ट्रोल बी गरौँ, सबै छ होइन। यहाँ एउटा फेलर युआरएल छ, एउटा के छ सक्सेस युआरएल। सक्सेस युआरएलमा अब एचटिटिपी राखौँ है अहिलेको लागि चाहिँ। यो स्ल्यास स्ल्यास सबै हटाइदियो, यहाँ इसेवामा जानु भएन, कहाँ जानु पऱ्यो त हामी? हाम्रो वेबसाइट जे छ त्यसमा जानु पऱ्यो होइन। के थियो भर्खर बनाएको युआरएल नाम 127.0.0. के हो
8
1, अनि कलन कति हो 8000। अनि मैले भर्खर युआरएल के राखेको थिएँ, इसेवा के हो भेरिफाई। के के चाहिन्छ मलाई त्यहाँ?
Card item order, card ID order.
एउटा अर्डरको आइडी चाहियो, अर्डर डट आइडी, अर्को
आठ
के चाहियो कार्ट डट।
IS।
मैले यो कार्ट र ऊ कहाँबाट लेखिरहेको छु भन्ने होला होइन, अर्डर र कार्ट झुकिन्छ नि अब त होइन, कहाँबाट लेखिरहेको छु होला?
यो पेजको
फङ्सन हेर, फङ्सनमा मैले पठाउँदाखेरि के गरेको थिएँ, यहाँ माथि अर्डर थियो, कार्ट पनि थियो, त्यही लेखेँ है। डेटा लिने बेलामा डेटाबाट लेखेको छु, अर्डर र कार्टको कार्टबाट लेखेको छु है, झुकिन्छ चाहिँ भयो। ल ए यो अब फेलर युआरएल राख्ने काम चाहिँ आफ्नो कतिको राख्ने रहेछौ, ट्राई गर्ने घरमा गएर यो अब हाम्रो के हुने भयो भन्दा पेमेन्ट सक्सेस भयो भने चाहिँ यसले चाहिँ काम गर्यो होइन। है कार्टबाट पनि डिलिट हुन्छ, पेमेन्ट स्ट्याटस ट्रु पनि जाने भयो। भयो यो भयो कि भएन यहाँसम्म? ल यसपछि अब आफ्नो अर्डर हेर्नको लागि एउटा फङ्सन बनाइदिउँ है त। ल आफ्नो अर्डर हेर्न पनि लगइन त गरे आउनुपर्ने होला होइन? हो, के राखौँ त डिएफ के लेखौँ my underscore order के राखौँ त यहाँ
Yes.
Paste. के गर्नु पर्ला आफ्नो मात्रै अर्डर हेर्नु पऱ्यो भने?
Order, my order.
के गर्नु पर्ला ल भनौँ त कसैले? के राखौँ items is equal to order dot objects dot के गेट गर्ने कि फिल्टर गर्ने?
Filter.
कसलाई फिल्टर गर्नु पऱ्यो? युजरलाई होइन? जो युजर आइरहेको छ लगइन गर्दा त्यही युजर मात्रै देख्न पऱ्यो। अब कन्टेक्स्ट डिफाइन गर्ने पास गर्ने होइन? के छ र अरू काम? के लेख यहाँ आइटम चाहिँ लेखौँ है। के लेख्ने लास्टमा? रिटर्न रेन्डर होइन? सुरुमा के हुन्छ Request, अनि पेजको नाम के राख्ने?
Yes.
युजर पेजभित्र my order dot के त
I.
HTML के पास गर्नु पऱ्यो? कन्टेक्स्ट। यही हो, आफ्नो इन्फर्मेसन आफूले के के किनेको छ त्यो हेर्नु पऱ्यो नि, त्यसले हुन्छ।
आउनु।
अब इसेवाले कतिको काम गर्छ? My order dot HTML बनाउँदै गरौँ है, बुझ्यौ?
हजुर।
My order dot HTML बनाएर गरौँ त काम। आइटमलाई के गर्ने हो? लुप लगाउने देखाउने होइन? पोस्ट अर्डर अनि एउटा सामान राखिरहेको छौँ अहिले है, अहिलेसम्म काम गरेको छैन यो। Kathmandu payment method booking ID र स्पेस स्पेस रहेछ त, कता पर्सन होइन 98
सक्सेसफुल भएपछि इच्छा भेरिफाई भने पेजमा जान्छ नि,
पेजमा होइन माई अर्डरमा जान्छ। मेरो त एक्टिभै हुन दिन्न, किन हो? काम गरे कि नगरे थाहा नै छैन।
अर्को ब्राउजरमा खोलिदिनु।
Cart matching does not exist.
के भयो?
Cart matching query does not exist.
Login गरौँ। अब लगइन गर्दा के थियो नाम युजर नेम बिर्सियो। टेस्ट थियो के थियो? नेभर बाई now eSewa phone number के स्पेस राखेर नआएको अहिलेसम्म मेरो। I am not a robot.
आयो अर्को ब्राउजर
Login never. कति थियो अरे OTP? 1 2 3 4 5 6। कति थोरै टाइम हो। काठमाडौँ बाँसबारी। प्रोमो कोड पनि छ हेर त त्यहाँ,
छ।
कपी गर्ने नि 5 रुपियाँ फिर्ता आउँछ हेर। Apply and continue pay via eSewa. ल 2000 भनेर आइरहेको छ। ए my अर्डरमा जान्छ त, my order बनाएको छ नि त्यही भएर यो not found भन्नुहुन्छ यो।
मेरो त गुगल खोलेको, क्यान्सल गर्दाखेरि चाहिँ गुगल खोल्ने रहेछ कि।
हजुर ए ठिक छ, गइरह चाहिँ भयो। कार्टमा हेर्दाखेरि त डिलिट भएको हुनु पऱ्यो होइन? पऱ्यो कि परेन?
हजुर।
डिलिट भएको छ है।
पेमेन्ट सक्सेसफुल भनेर यता आयो, किनकि उता नदेखेको भएर यता देखिएको है। के गरौँ भन्दा यो माई अर्डरको पहिला र युआरएल बनाऊँ। के गर्नु पऱ्यो? के राख्ने यहाँ? My के थियो फङ्सनको नाम? हामीले एडमिनमा ऊ मिलाउनु मात्र बाँकी छ, त्यो एडमिनले कसरी भित्र जाने त्यो सकिन्छ। ज्याङ्गो मेरो तर्फबाट त सकिन्छ क्या, तिम्रो तर्फबाट यसो हुन्छ
काटिदिन्छ सबै।
भयो होइन।
My अर्डरलाई कसरी बिगार्ने?
तपाईँले त्यहाँ युआरएलमा केही छुटाउनु भयो जस्तो छ माथि कम्प्लिट टु चेक गर्दाखेरि। युजर पेजमा my order dot HTML बनाऊँ है। ल my order dot HTML सबै लिएर अनि कार्ड डट एचटिएमएलको कम्प्लिटली कपी पेस्ट गरिदेऊ। Control A, control C, control V. ल कार्डको ठाउँमा के लेख्नु पऱ्यो? My order header HTML थियो। माई कार्डमा के लेख्नु पऱ्यो? My order. यहाँ जिरो देखायो, यो जिरो आइटम छ भने केही पनि छैन भनेर होइन, त्यो काम चाहिँ आफै गर्ने हो, गर्नेवाला छैन मैले त त्यो। त्यति पनि गरेन भने एक्सन चाहिँ नराखिदियो है, यसलाई चाहिँ एक्सन हटाइदियो। मैले आइटमबाटै पठाएको थिएँ भनेपछि केही गर्नुपर्छ, I in items change गर्नु परेन। तलको एउटा रिमुभ भन्ने एङ्कर ट्याग चाहिँ के गर्नु पऱ्यो, बाहिर यो सबै हटाइदियो, यो केही पनि चाहिँदैन, केही पनि गरेको छैन। त्यही तलको त्यो एउटा एक्सन हटाएँ अनि त्यसपछि टिडी हटाएँ। यहाँ गएर अब तिमीले केमा गएर हेर्नु पऱ्यो, माई एउटा अर्डर चाहिँ आउनु पऱ्यो। अब अर्डर त सबै भएर रहेछ, पेमेन्ट पो नभएर रहेछ। त्यही हुन्छ सबै मिस्टेक भएपछि बिच बिचमा रोकेपछि आयो आएन सबै है। पेमेन्ट स्ट्याटस चेक गरौँ है त, के राख्ने यहाँ लेखेर के राख्नु पऱ्यो, पेमेन्ट स्ट्याटस अनि अर्को के त डेलिभरी के, यो डेलिभरी स्ट्याटस त उसमा राख्नुपर्ने होस् एडमिनतिर, ल मैले यहाँ राखिदिएँ। ल के राख्नु तलपट्टि आएर यहाँ पेमेन्ट स्ट्याटसलाई के लेख्नु पऱ्यो, I dot payment underscore के थियो स्ट्याटस। डेलिभरी स्ट्याटसलाई के थियो याद छ? याद छ कि छैन? याद छैन भने यसो हेरेर पनि बोल्ने गरौँ के, चुप्प लाएर बसेको नि। ल के थियो payment status none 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 छ होइन, डेलिभरी स्ट्याटस के छ पेन्डिङ पेन्डिङ पेन्डिङ, लास्टमा ट्रु आउनुपर्छ पेमेन्ट स्ट्याटस चाहिँ। लास्टमा पैसा तिरेको थियो, अरू त सबै फेल भएको थियो होइन, त्यसो चाहिँ आएको छ है। यो एउटै सर्ट कतिचोटि किनेर यो बिग्रिएको छ सबै, त्यही भएर धेरै आएको है। केही चेन्ज गर्नु परेन, टाइटल चेन्ज गरेर यो चेन्ज गरेर त्यसरी पुग्छ। आजलाई चाहिँ यति गरौँ होइन। अब हाम्रो एडमिनको प्यानलमा अलिकति मिलाउनु बाँकी छ, लगभग सबै काम सक्यो। र प्रोफाइल एडिट पनि राखिदिन्छु मैले।